मान्छेले देश र जनता र जिल्लाको सेवा गर्छु भन्यो भनेर भ्रष्टाचार गरेन भने त्योभन्दा ठुलो दुश्मन केही पनि नहुने भयो।
भनेपछि तपाईँले भन्न खोजेको चाहिँ भ्रष्टाचार गर्नुपर्ने रहेछ।
भ्रष्टाचार गर्नुपर्ने, भ्रष्टाचार गरेको भएदेखि म नि खाएको छु तँ नि खा भन्थे, काले काले मिलेर खाउँ भाले हुन्थ्यो यहाँ।
हजुर हजुर।
हेर्नु, अब त्यो नगरेको हुनाले कलबिख ठुलो दुश्मनै हर्क साम्पाङलाई भ्रष्टाचार नगर्नुको दुश्मनी हो यो।
अनि
मानवता होइन, यो दानवता भयो। नत्र एउटा मानवता हो भने जो भए नि हाम्रै दाजुभाइ छिमेकी हो नि त। काठमाडौँमा तपाईँको 35 वडा छ, 35 वडा काठमाडौँको एउटै होइन, होइन?
35वटा वडा छ। हो नि,
हाम्रो भक्तपुरमा 17 वडा छ, त्यो एउटै होइन। तर अब आखिरी तितर बितर हामी दाजुभाइ एउटै होइन, धर्म संस्कृति चाडबाड हामी एउटै रीतिरिवाज मनाउँछौँ, हामी एउटै होइन।
हो नि।
तर अब दलको दलदलमा फसेर, दलको कुनै एउटा अभिलाषामा फसेर तपाईँको हेर्नुहोस्, त्यसले गरे हेरौँ न, उसले गरे हेरौँ न, यहाँ तपाईँले भनेको कुरा जायजै हो। हाम्रो यहाँ चलन के छ भने मुखा राम राम बगलीमा छुरा भने बस्या प्रहरीले चाकडी गरेर त्यो बस्या मान्छेभन्दा यतापट्टि त्यत्रो ठाउँ त्यो मन्त्रीलाई चक्रपथ चाहिने रहेछ। अब किन उठाएको त्यो त्यत्रो एउटा चेलीबेटीको चाडबाडमा एउटा मन्त्रीले चाकडी, यो देशमा चाकडी पनि तपाईँको हेरि नसक्नु भयो मैले देख्दा त। हेर्नु, मलाई पारा छुट्यो, मलाई मन परेन यो चाकडी।
अघि तपाईँ तात्नु भयो त्यो देखेर। हजुर। अब मन्दिरमा जाने व्यक्तिहरूले यस्तो गर्नु मिल्छ?
कहाँ यो मन्दिरमा जान लाग्ने व्यक्तिलाई त भनिगयो नि।
मन्दिरमा जान लागेको व्यक्तिहरूले
अहिले त यो हाम्रो सुरक्षा निकायदेखि भने हर्क साम्पाङलाई फेल खुवाउनको लागि, उहाँलाई त्यो मर्यादाबाट घटाउनको लागि अहिले भनौँ न तपाईँको सबै जनप्रतिनिधिहरू उहाँमाथि खनिएको छ। तर मलाई चाहिँ के लाग्छ भने हिजोदेखि मैले बोल्दै पनि आएको, अहिले तपाईँको यहाँ तपाईँ देखेँ मैले जनप्रतिनिधि कोही आउनुभयो त यहाँ भन्दा को आएको छ? जनप्रतिनिधि त तपाईँ भोट हाल्ने, भोट चाहिने, मत चाहिने, तपाईँको एक हप्ता अगाडि पो चिप्लो खस्दै तपाईँ हाम्रै मान्छे हो, हाम्रै जनता हो, हामीले सुख दियो।
पर्छ, गाली पनि आउनु सक्छ फेरि।
केही कुराको अभिलाषाले जो गाली पनि आउन सक्छ, जो कुराको अभिलाषाले पछि लागेर हिँड्नुभयो उहाँहरूको परिवारको एकजना, तर 10जना भोकै मर्ने अवस्था हुँदा पनि उहाँहरूले ताली पिट्नु चाहिँ यो धिक्कारै छ। राम्रो र नराम्रो, सत्य र असत्य जबसम्म हामी छुट्याउँदैनौँ भने हामी मानवता हो, हामी मानव हो भन्न पनि सुहाउँदैन। हेर्नुहोस्, भुटानबाट म्यानमारबाट आएका जनता त होइनन् नि, यही नेपालकै दाजुभाइ होइनन् भने राम्रोको लागि साथ दिनलाई आजसम्म आनाकानी गरेर सतीले सरापेकै सराप खाएर किन राम्रो कामको लागि अगाडि बढ्न नसकेको क्या?
हो नि।
कुनै पनि दलका मान्छे जसुकै होस्, राम्रो कामको लागि हामीले साथ दिनुपर्छ भन्नु पर्यो नि त। आफ्नै दाजुभाइ, एउटै घर आँगनका दाजुभाइ पनि पार्टीका कारणले तितर बितर भएर विकास निर्माण र राम्रो कामको लागि पनि तपाईँको तितर बितर बनाउन खोजिन्छ भने यसलाई मानिन्छ ठुलो अपराधै हो। यो त काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको जस्तो हाम्रै देशमा मात्रै हुन्छ। नचाहिँदा दलहरू चाहिँ हर्क साम्पाङको अगाडि फेल खान्छन्। अब त्यो गर्नु लायक होइन, मर्यादा होइन। उहाँहरूले भन्ठान्नुभयो 6 महिना वर्ष दिन 1.5 वर्षपछि त जनताले बिर्सिन्छन्, हामी नै अलिकति मतियारी जस्तो भएर अलिक सज्जन भएर राम्रो भएर गएर चिप्लो घसेपछि हुन्छ भन्ठान्नु भएको होला त्यो।
यति बेला हाम्रो माझमा हुनुहुन्छ गोपाल थापा दाजु, तपाईँलाई मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
भिडियो हेर्नुभयो?
हेरेँ
हेर्नुभयो? भिडियोमा के भएको छ भने केही दिन अगाडि बाढी पहिरो गएको र वडा नम्बर 13 मा चाहिँ एकजना त्यहाँनिरको बस्ती नै अब उठ्ला जस्तो अवस्थामा छ। अब एकचोटि बाढी आयो भने त्यहाँको बस्ती उठ्ला जस्तो छ र त्यहाँका व्यक्तिहरूले चाहिँ त्यहाँका जुन जनप्रतिनिधि त्यसै वडा अध्यक्षले चाहिँ त्यो गाउँलाई चाहिँ नेग्लिजेन्सी गरेको अवस्था छ। त्यहाँ भिडियोमा देख्नुभयो। उहाँहरूले चाहिँ के भन्नुभयो भने त्यहाँ ढुङ्गा लिन जाँदा सर्दु खोलामा ढुङ्गा लिएर ट्र्याक्टर लिन जाँदाखेरि पनि त्यहाँनिर उल्टै किन ढुङ्गा दिने नदिने यो गर्न मिल्दैन भनेर यस्तो रोक लगाइरहेको अवस्था। यो चाहिँ हर्क साम्पाङसँगको व्यक्तिगत रिसिभीको कारणले, इगोको कारणले यस्तो गरिएको। एउटा जनप्रतिनिधि भएर यस्तो गर्न मिल्छ? तपाईँलाई कस्तो लाग्छ तपाईँको विचारमा?
होइन, यो जनप्रतिनिधि नभइकन यो प्रतिनिधि यस्तालाई भन्न सुहाउँदैन। यो जनविद्रोही भयो, जनविद्रोही भयो।
जनविद्रोही।
किन भन्दाखेरि हामीले अहिले तपाईँले भिडियो पनि हेऱ्यौँ, सबै कुरो जनप्रतिनिधिले त ओहो त्यस्तो अप्ठ्यारो परेर छ भने ढुङ्गा लैजानु न भनेर आफूले शुद्ध तपाईँको लोड गरिदिएर म पनि सहयोग गर्छु भन्नु पर्ने ठाउँ बिचमा आएर उभिएर यहाँको ढुङ्गा लान दिँदैनौँ भनेको भिडियो देखियो होइन।
हजुर हजुर
यो भनेको सरासर तपाईँको यो जनविद्रोह हो, यो हेर्नुहोस् जनविरोधी काम हो। यो जनप्रतिनिधि भनेको त हर्क साम्पाङ हो, जसले आएर एउटा इमर्जेन्सी अप्ठ्यारो तुरन्त आपतकालीनमा आएर तपाईँको अहिले 30 थान जाली दिनुभयो भने हामीले देख्यौँ नि।
हजुर।
उहाँले किनभने त्यो कसैको भनसुनै गरिरहनु परेन, तपाईँको कुनै सर्वे नै गर्नु परेन, कुनै तेल लेखाजोखै चाहिएन, जानुहोस् इन्जिनियरलाई कल गर्दाखेरि यस्तो अप्ठ्यारोको अवस्था हो भन्दा हो भनेपछि ल लिएर जानुहोस् भनेर उहाँले अन the spot दिनुभयो।
सिधै इन्जिनियरलाई कल गर्नुभयो, सिधै पठाइदिनु भयो। हजुर
जनप्रतिनिधि भनेको त एउटा आपतकालीन अवस्थामा, इमर्जेन्सी अवस्थामा जनताले मागेको, जनताको सुख दुःख, जनतालाई अप्ठ्यारो पर्ने, भूक्षय हुनेदेखि लिएर सारा कुरालाई तपाईँको मध्यनजर गरेर तुरन्त तुरन्त इमर्जेन्सी भने के त? इमर्जेन्सी भने 3 दिनपछि, 15 दिनपछि, 15 दिनपछि स्वीकृति गर्नलाई, त्यो दिनपछि दिनलाई, लिनको लागि इमर्जेन्सी भनिन्छ। इमर्जेन्सी भनेको त अहिलेको भरे एकैछिनमा चाहिनुको लागि इमर्जेन्सी भनिन्छ होइन। त्यसो भएको हुनाले यो तपाईँको जनप्रतिनिधि नभइकन जनविरोधी काम हो यो।
हजुर
हेर्नुहोस्, अहिले धेरै जस्तो कुरा के भएको भने हर्क साम्पाङलाई फेल खुवाउनको लागि, उहाँलाई त्यो मर्यादाबाट घटाउनको लागि अहिले भनौँ न तपाईँको सबै जनप्रतिनिधिहरू उहाँमाथि खनिएको छ। तर मलाई चाहिँ के लाग्छ भने हिजोदेखि मैले बोल्दै पनि आएको, अहिले तपाईँको यहाँ तपाईँ देखेँ मैले जनप्रतिनिधि कोही आउनुभयो त यहाँ भन्दा को आएको छ? जनप्रतिनिधि त तपाईँ भोट हाल्ने, भोट चाहिने, मत चाहिने, तपाईँको एक हप्ता अगाडि पो चिप्लो खस्दै तपाईँ हाम्रै मान्छे हो, हाम्रै जनता हो, हामीले सुख दुःखमा साथ दिन आएकै छौँ, हामीले नगरे के र छौँ पनि भन्छन्। अब तपाईँ मुखमा उस्तै परे मास्क लगाएर नि जान्छन्, क्या चिन्लान् भन्ने आगारले त्यो दिन मात्रै हो उहाँहरूले जाने, किनभने अनुहार चिनिहाल्छन्, आएको छैनन् भनेपछि मास्क लगाएर जाने होइन।
जुत्ता चप्पल हान्लान् भनेर।
अब किन भन्दाखेरि धुलो धुवाले गर्दाखेरि भन्ने। धरान जस्तो एउटा सुन्दर शान्त जिल्लामा पनि तपाईँको त्यस्तो अवस्था छ। यो सबै कुरो के भने जिल्लालाई मात्रै नभइकन यो देशैलाई एउटा अप्ठ्यारो पार्ने, खतरा पार्ने, विकास निर्माण राम्रो हुन नदिने, एउटा जनप्रतिनिधि शुद्ध आत्माले विचारले जनताको एउटा सेवा गर्छु भनेर एउटा साधारण मान्छे, सादा जीवन उच्च विचार बोकेर आएका मान्छेहरूलाई यो फेल खुवाउने षड्यन्त्र हो। यो कहिले पनि जनप्रतिनिधि नभई जनविरोधी मानिन्छु म चाहिँ।
जस्तै त्यहाँनिर के गरेको छ भने तपाईँको जुन बाढी आयो, बाढी आइसकेपछि त्यहाँको मान्छेहरू अत्तालिए। योभन्दा अगाडि पनि के भयो भने त्यहाँनिर चाहिँ व्यक्ति प्रदेशबाट गएको बजेट चाहिँ व्यक्तिगत जाली चाहिँ व्यक्तिगतको जग्गाको लागि चाहिँ रोकथाम गर्नको लागि चाहिँ डिएसपी के पिएसएसपी के कसको चाहिँ व्यक्तिगत जग्गालाई चाहिँ घेराउ गर्नको निम्ति चाहिँ रोक लगाएर अनि त्यसपछि त्यहाँ चाहिँ के रहेछ 13 नम्बरमा त्यही ठाउँमा चाहिँ के भन्छ भने खोला चाहिँ बस्तीतिर छिराएको भनेर पहिला पनि लफडा आयो नेत्र काफ्लेसँग र हर्क साम्पाङले त्यहाँ रोक्नुभयो। र अहिले फेरि पनि यस्तो लफडा आयो कि त्यहाँनिर जुन अघि तपाईँले भन्नुभयो यो बेला त गएर श्रम गर्नुपर्ने होइन, त्यहाँ जानुपर्ने, तर यस्तो नजानुको कारण चाहिँ के होला यो?
यो नजानुको कारण चाहिँ तपाईँको मुख्य कुरा के हो भने सच्चा इमान्दार देशप्रेमी, जनताप्रेमी, जिल्ला प्रेमी हर्क साम्पाङ भएको हुनाले उहाँलाई फेल खुवाउनको लागि जे गर्छ त्यसले गरोस् न, हामी किन चाहिन्छ र भन्नुभयो। तर उहाँले भोलिको भाग हेर्नु भएन। अहिले तपाईँले भने जस्तो प्रदेशको बजेट पनि व्यक्तिको हिसाबमा लागू भयो, समाजको हिसाबमा, सामाजिक हिसाबमा, तपाईँको सार्वजनिक प्रति जग्गामा अप्ठ्यारो पर्ने ठाउँ लगाइएन, व्यक्तिवादी हिसाब बजेट लागियो। त्यही भएको हुनाले अहिले उहाँले त्यस्तो भन्ठानेको होला। यसका निर्णायक तपाईँको फाइनल राम्रो नराम्रो, सत्य असत्य हुने नहुने के हो भोलिको दिनमा जनताले छुट्याउँछन्। उहाँहरूले हिजोको जस्तै भनेर त्यो अलिकति चोलमारी पोलमारी खुवाएर एक छाक्रे एक टक्या भएर यहाँ बाजागाजा बनाएर पछि लगाउला जनतालाई भन्ठाने होला। त्यो कुरोको दिन चाहिँ अन्त्य हुन्छ। अहिले मूल्याङ्कन गर्छ जनताले, हिजोको जत्तिकै छ र अहिले सामाजिक सञ्जालदेखि लिएर सारा अनलाइन मिडियाहरूदेखि लिएर साराले सचेत मान्छेलाई गराएको छ नि। त्यसो भएको हुनाले सत्य के असत्य के भने अब यो हुँदा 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 स्वतन्त्रबाट आएर उठेर आएका मान्छेले देश र जनता र जिल्लाको सेवा गर्छु भन्यो भनेर भ्रष्टाचार गरेन भने त्योभन्दा ठुलो दुश्मन केही पनि नहुने भयो।
भनेपछि तपाईँले भन्न खोजेको चाहिँ भ्रष्टाचार गर्नुपर्ने रहेछ।
भ्रष्टाचार गर्नुपर्ने, भ्रष्टाचार गरेको भएदेखि म नि खाएको छु तँ नि खा भन्थे, काले काले मिलेर खाउँ भाले हुन्थ्यो यहाँ।
हजुर हजुर।
हेर्नु, अब त्यो नगरेको हुनाले कल बिख ठुलो दुश्मनै हर्क साम्पाङलाई भ्रष्टाचार नगर्नुको दुश्मनी हो यो।
अनि हर्क साम्पाङको दुश्मनीले गर्दाखेरि त्यो गाउँ नै बगाउने स्थिति, त्यो गाउँ नै मासिने स्थिति, त्यहीँबाट जनप्रतिनिधिबाट भोट लिएर गएको व्यक्तिले यस्तो गर्नलाई के सुहाउँछ?
यो सुहाउने काम के गरेको छ त? लाजा मर्नु। मैले तपाईँलाई अघि मास्क लगाएर हिँड्छन् भने एउटा कुरो जनप्रतिनिधिले अप्ठ्यारो बेला, दैविक प्रकोपको बेला, बाढी पहिरोको बेलामा जो अप्ठ्यारोको समयमा जनप्रतिनिधि खडा भएर सान्त्वना दिनुपर्ने, सेवा गर्नुपर्ने, उद्धार गर्नुपर्ने होइन। त्यसो नगरेको कारण किनभने हर्क साम्पाङलाई फेल खुवाउनलाई गर्नुभएको उहाँहरूले, उहाँहरू कुनै पनि जनप्रतिनिधि नभइकन जनविरोधी हो। हेर्नुहोस्, उहाँहरूले भन्ठान्नु भएको छ हर्क साम्पाङ फेल खान्छ, हर्क साम्पाङ खेल खाने होइन, भए जति अरू दल भए जति गठबन्धनका यी नचाहिँदा दलहरू चाहिँ हर्क साम्पाङको अगाडि फेल खान्छन्। अब त्यो गर्नु लायक होइन, मर्यादा होइन। उहाँहरूले भन्ठान्नुभयो 6 महिना वर्ष दिन 1.5 वर्षपछि त जनताले बिर्सिन्छन्, हामी नै अलिकति मतियारी जस्तो भएर अलिक सज्जन भएर राम्रो भएर गएर चिप्लो घसेपछि हुन्छ भन्ठान्नु भएको होला। त्यो दिनका जनताले अब धरानको जनताले त्यो मान्दैन। कुनै पनि जिल्लाका जनताले राम्रो नराम्रो छुट्याउन सक्छन् भन्ने मलाई आश छ।
जस्तै अब आज तिजको दिन, तिजको समयमा पनि धरानमा चाहिँ अहिले के रहेछ भने धरानमा जुन अस्ति बाढीले त्यो एउटा चिल्ड्रेन पार्क बगाएको छ त्यसको निम्ति श्रमदान गर्न गइरहेका छन्। अब कतिपय अहिले तपाईँले देख्नुभयो प्रधानमन्त्रीलाई पनि अहिले यहाँ आउँदाखेरि पुलिसहरू बाटामा बसिरहेका व्यक्तिहरूलाई उठाइरहेको अवस्था छ र कोही व्यक्तिहरू त्यस्ता व्यक्ति सज्जा व्यक्तिहरू छन् कि यस्तो महान समयमा पनि ढुङ्गा बोक्न गइरहेका छन् जनतासँग, जनताका त्यहाँ तिजकोमा महिलाहरू त्यहाँनिर गइरहेका छन्। कसरी हेर्नुहुन्छ यसलाई?
यो हेर्नुहोस्, सच्चा इमान्दार देशभक्त राष्ट्रभक्त समाजमा उदाहरणीय विचारभक्त व्यक्तिले ती त भोलि पनि आउन सक्छ। तपाईँ भूक्षय, बाढी पहिरो, अहिलेको अराजकता, अहिलेको अनिष्ट, अहिलेको दैविक प्रकोपको आपत्ति भनेको कुरा त आजको भोलि भन्न सकिँदैन नि। त्यहाँका जनतादेखि लिएर त्यहाँका समाजसेवी सबै महान भएको विचारले तिज भरे भोलि नै मनाउला। तिज आजको सट्टा भोलि पनि छ, पञ्चमीमा तिज हुन्छ। तर अहिले हाम्रो समाजमा अहिले वितरणमा मच्चाए बाढी आएर भनेदेखि के गर्ने भनेर तपाईँ भूक्षय रोक्नको लागि पनि उहाँहरू बोट बिरुवा रोप्नुदेखि लिएर ढुङ्गा बोक्नुदेखि लिएर
बिहान 6 बजेदेखिबाट लागिरहनु भएको छ, बेलुका 9 बजीसम्म 12-14 घन्टा अघि देख्नुभयो मन्त्री आउँदा पनि उठ उठ भन्ने यस्तो पनि छ।
तपाईँ 6 बजेदेखि लागेको छ। त्यो एउटा मन्त्री हेर्नुहोस्, म लाजा मर्नु, यत्र चेलीबेटी आज तपाईँको निराहार एउटा पानी शुद्ध नखाइकन व्रत बसेका मान्छे बिहान 6 बजेदेखि एउटा श्रममा खट्टा भएका छन्। यहाँ अहिले पशुपतिमा आएर दर्शन गरेर थाकेर एउटा त्यो भरिङको खुड्किलोमा बस्या प्रहरीले चाकडी गरेर त्यो बस्या मान्छेभन्दा यतापट्टि त्यत्रो ठाउँ त्यो मन्त्रीलाई चक्रपथ चाहिने रहेछ। अब किन उठाएको त्यो त्यत्रो एउटा चेलीबेटीको चाडबाडमा एउटा मन्त्रीले चाकडी, यो देशमा चाकडी पनि तपाईँको हेरि नसक्नुभयो। मैले देख्दा त हेर्नु मलाई पारा छुट्यो, मलाई मन परेन यो चाकडी।
अघि तपाईँ तात्नु भयो त्यो देखेर। हजुर, अब मन्दिरमा जाने व्यक्तिहरूले यस्तो गर्नु मिल्छ?
कहाँ यो मन्दिरमा जान लाग्ने व्यक्तिलाई त भनिगयो नि।
मन्दिरमा जान लागेको व्यक्तिहरूले
अहिले त यो हाम्रो सुरक्षा निकायदेखि लिएर साराले पनि हेर्नै नहुने खालको चाकडी गरेको हुनाले हिजो त सम्बन्धित निकायमा म पनि भिभिआइपी शाखामा बसेर सारा यो संसार देखेर हिँडेको मान्छे, यस्तो चाकडी त उ बेला थिएन। हेर्नुहोस्, यो त अहिले सुहाउँदै नसुहाउँदो। अब ठुलोबडा भनेपछि चाकडी गर्ने, सानालाई भने तिछारेर मार्न खोज्ने, यो कुराको पनि अन्त्य हुनुपर्ने हो। जस्तो अब यहाँकै जस्तो भन्दा पनि अहिले पशुपति नआइकन तपाईँको पिण्डेश्वर नगइकन धरानका वासीहरूले सारा श्रमदान किन गर्नु गयो भने जनता र समाज एउटा कुनै पनि सामाजिक चिजको महत्त्व बुझेर उहाँले त्यस्तो गर्नुभयो। उहाँका जनतालाई जसले आजसम्म गएर खटेर काम गर्छ उहाँहरूलाई महान मान्नुपर्छ।
जस्तै अब अघि तपाईँले भन्नुभयो यहाँनिरको अब समय त्यस्तै छ, समयमा अब जुन बाढी आइरहेको बेलामा पनि अब तिनका 10 दलहरूदेखि लिएर धेरै दलहरू चाहिँ त्यहाँनिर ताली बजाइरहेका छन्, त्यहाँ शोक मनाइरहेको व्यक्तिहरूलाई त्यहाँनिर हाँसेर बसिरहेका अवस्था छन् होइन। यो ठाउँ नै यस्तो हो कि सतीले सरापेकै देश हो कि क्या हो? कसैले राम्रो काम गर्नको निम्ति दिन रात लागि परेको व्यक्तिहरूलाई खुट्टा तान्नुको कारण चाहिँ खास के छ? यो नेपाल नै यस्तै हो कि यो हाम्रो एउटा दलपट्टिको लगाम त्यो एउटा घोडालाई त्यो लागेको घोडा जस्तो हो कि यो केही पाउने आशाले यस्तो गरिरहेको अवस्था हो यो?
अब तपाईँले भन्नुभयो यो आइगिलास लागेको घोडा जस्तो, हेर्नुहोस् अन्धभक्त भनिन्छ यस्तालाई। एउटा कुरो के त भन्नु होला भने तपाईँले भनेकै जस्तो आज दलहरूले एउटा कुरा एउटा समाजमा पर्न आएको दैविक प्रकोप, बाढी पहिरो, एउटा भूक्षयदेखि लिएर सारा कुरा रोक्नलाई सबैजनाको एउटा दायित्व बराबरी नै हो, त्यसमा कुनै विवाद छैन।
हजुर
हाम्रो यहाँ एक नम्बरमा भन्नुहुन्छ अब के भन्छ भने राजनीतिक कारणले गर्दाखेरि धर्म कर्म विचार विवेक सारा व्यक्तिहरूको नष्ट भएर गयो। हाम्रै जनता होइन भने जुनसुकै दला लागेको पनि यो अचम्म लाग्छ क्या मलाई।
हजुर,
कुन चाहिँ पाकिस्तानबाट, बङ्गलादेशबाट, श्रीलङ्काबाट, भुटानबाट, म्यानमारबाट आएका जनता त होइनन् नि, यही नेपालकै दाजुभाइ होइनन् भने राम्रोको लागि साथ दिनलाई आजसम्म आनाकानी गरेर सतीले सरापेकै सराप खाएर किन राम्रो कामको लागि अगाडि बढ्न नसकेको क्या?
हो नि,
कुनै पनि दलका मान्छे जसुकै होस् राम्रो कामको लागि हामीले साथ दिनुपर्छ भन्नु पर्यो नि त। आफ्नै दाजुभाइ, एउटै घर आँगनका दाजुभाइ पनि पार्टीका कारणले तितर बितर भएर विकास निर्माण र राम्रो कामको लागि पनि तपाईँको तितर बितर बनाउन खोजिन्छ भने यसलाई मानिन्छ ठुलो अपराधै हो। यो त काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको जस्तो हाम्रै देशमा मात्रै हुन्छ। तर जसले जति नै जे नै गरे पनि यो पिण्डेश्वरको राज्य हो, धरानमा पनि हेर्नुहोस् होइन, यहाँ काठमाडौँमा पशुपतिनाथको राज्य हो। तर सत्य एक दिन सारा जनताले अहिले कुरा के भयो भन्दाखेरि एक छाक र एक टक भन्दाखेरि अलि मान्छेलाई अप्ठ्यारो पर्छ।
पर्छ, गाली पनि आउनु सक्छ फेरि।
केही कुराको अभिलाषाले जो गाली पनि आउन सक्छ, जो कुराको अभिलाषाले पछि लागेर हिँड्नुभयो उहाँहरूको परिवारको एकजना, तर 10 जना भोकै मर्ने अवस्था हुँदा पनि उहाँहरूले ताली पिट्नु चाहिँ यो धिक्कारै छ। राम्रो र नराम्रो, सत्य र असत्य जबसम्म हामी छुट्याउँदैनौँ भने हामी मानवता हो, हामी मानव हो भन्न पनि सुहाउँदैन। हेर्नुहोस्, यो छुट्याउन जरुर छ।
तर यस्तै व्यक्तिहरू धर्मकर्ममा चाहिँ एकदम लागि परेका हुन्छन्, तर आफ्नै भाइलाई चाहिँ यहाँ मारिरहेको अवस्था हुन्छ। त्यो धरानमा चाहिँ तपाईँको आफ्नै दाजुभाइहरू होइनन्, 13 नम्बरको वडा अध्यक्ष होस्, चाहे 17को वडा अध्यक्ष होस्, चाहे 20कै वडा अध्यक्ष होस्, चाहे मेयरै किन नहोस् होइन, त्यहाँका व्यक्ति जो जस्तो भए पनि त्यहाँ राम्रो काम गर्ने व्यक्तिलाई त राम्रो काम गरेको छ भन्नुपर्ने अवस्थामा चाहिँ एउटा के गरेको छ भने इगो एउटा प्रतिस्पर्धाको इगोको कारणले गर्दाखेरि जसलाई बगाइने बगाओस्, जसको घर सकिने सकियोस्, जो नाश भए नि होस्, जेसुकै गरोस् भनेर यो कस्तो मानसिकतामा गुज्रिरहेको छ सर?
यो मानसिकतै नभएर तपाईँको दानवसिकता भएको यो तपाईँको मानवता हराएको, यो मानवता होइन, यो दानवता भयो।
मानवता हराएको।
नत्र एउटा मानवता हो भने जो भए नि हाम्रै दाजुभाइ छिमेकी हो नि त। काठमाडौँमा तपाईँको 35 वडा छ, 35 वडा काठमाडौँको एउटै होइन, होइन?
35वटा वडा छ। हो नि,
हाम्रो भक्तपुरमा 17 वडा छ, त्यो एउटै होइन। तर अब आखिरी तितर बितर हामी दाजुभाइ एउटै होइन, धर्म संस्कृति चाडबाड हामी एउटै रीतिरिवाज मनाउँछौँ, हामी एउटै होइन।
हो नि।
तर अब दलको दलदलमा फसेर, दलको कुनै एउटा अभिलाषामा फसेर तपाईँको हेर्नुहोस्, त्यसले गरे हेरौँ न, उसले गरे हेरौँ न, यहाँ तपाईँले भनेको कुरो जायजै हो। हाम्रो यहाँ चलन के छ भने मुखा राम राम बगलीमा छुरा भनेको कुरो त्यही हो।
हजुर,
धर्म कर्म गर्दाखेरि चाहिँ चन्दनले लगाएको छ, राम्रो होला जस्तो लाग्छ, बाबुनी भन्ने, पछाडि चाहिँ तपाईँको मुखा राम राम गर्ने, बगलीमा छुरा बोकेर आएर ड्याममा हिँड्ने प्रविधि यो भएको।
हान्ने।
नत्र सत्य के हो, असत्य के हो, राम्रो के हो, नराम्रो के हो, आज सबै जनताले पाउने सुख सुविधा हो नि त।
हजुर,
राम्रो एउटा अन्य अत्याचार पनि सबैलाई हो, भूक्षय बाढी पहिरो पनि सबैलाई हो। यो हाम्रै एउटा अप्ठ्यारो हो है, हामी सबैको दायित्व हो भनेर नबुझ्नु नै हामी जनताको दोष। अब नेतालाई दोष लाउने दिन जान्ला आए, अब सबैभन्दा मूर्ख माइलो को त भन्दा जनता।
जनता।
जनताले किन नबुझ्या त भन्दा अब घाँटीसम्म डुब्न लागिसक्यौँ त हामी अब तर्ने चाल्ने अलिक पारी जाउँ भन्ने छैन, झन् झन् गहिरोतिर जाँदैछौँ भने अब हामीलाई के भनिरहनु, जनता हामी पनि हौँ। तर अब हिजो जेसुकै भए नि अबको दिनमा सत्य के असत्य के, राम्रो के नराम्रो के, हुने के नहुने के भनेर हामी आफ्नो मानो खाएर दुःख गरेर परिश्रम गरेका व्यक्तिले यो छुट्याउन चाहिँ जरुर छ, आवश्यकता छ, बिति पनि सक्यो, हतार पनि भयो।
तर यहाँनिर के एउटा उखानै छैन, के लुट्यो के टुट्यो भने जस्तै होइन, यहाँ भाइ भाइ लड्ने समय आइरहेको छ। नेपाली हुने जसलाई समस्या पऱ्यो नेपालीले समस्या पऱ्यो हो नि, तर यो मानसिकता कहिले आउला, कहिलेसम्म चाहिँ यो मानसिकता आउला? यो हाम्रो जुन समाजमा, हाम्रो यो देशमै भनौँ न, अहिले देशमा यस्तो डामाडोल छ, एकले अर्काको सिकी खनिरहेको छ, एकले अर्कालाई लात हानिरहेको छ। यो कति वर्ष मात्रै, धेरै वर्ष मात्रै, 70 वर्ष के कमाएको सम्पत्ति सबै छातीमा हालेर लिएर जाने हो, होइन नि। तर पनि किन यो मान्छेमा लोभ लालच, यो मभन्दा माथि पुग्छ कि, यसले मैले भन्दा राम्रो काम गर्छ कि भन्ने किन लोभ आउँछ सर यो?
अब हेर्नुहोस्, यो कुरा मैले तपाईँलाई भनिसकेँ, यो अशिक्षित भनौँ, अज्ञानी भनौँ, मूर्ख भनौँ, अज्ञानताले यो आयो। कर्कलाको पानी ढल्की पोखी जाने भन्ने जिन्दगी छ, नल्याएको नलाने, फेरि लाने केही होइन।
हजुर हजुर,
तपाईँले भने अनुसार कि एउटा मरेर जाँदा अर्को लोकमा जाँदा एउटा विदेशी कात्रो पनि भने बेला पाए, जलमा मर्छ कि थलमा मर्छ कि सडकमा मर्छ कि रोडमा मर्छ कि आकाशमा मर्छ कि कहाँ मर्छ त्यसलाई थाहा छ?
150को कात्रो लाने हो, त्यो पनि खोलिदिन्छन्, त्यो पनि खोलिदिन्छन्।
मरण यहाँ हुन्छ भन्ने कुरा हुन्न। हेर्नुहोस् बाबु, त्यसो भएको हुनाले कि चाहिँ एउटा झोला ब्रिस्केपमा म अर्को जुनीमा माथि जाँदाखेरि त्यो मेरो एटिएम कार्डदेखि लिएर चेकबुकदेखि लिएर मेरो कति रही रकम सबै राखिदिएँ भनेर लान पाउने भएको भए यो देश खानालाई हारलुस हुन्थ्यो होला। यो लान नि पाइँदैन। हेर्नुहोस्, यो अहिले तपाईँले भनेको जस्तो के भने यो सबै हाम्रो नबुझेर अज्ञानताले, डाँडाले, रिसले हामी खन्निएर तपाईँ गरेको हो। भाइ फुट्यो, गवार लुट्यो, विदेशीहरू अर्कोले साराले हस्तक्षेप गरे, नेपाली एक भएर लड्न जानु पर्ने ठाउँ एउटै टोल एउटै वडाका दाजुभाइ दाजुभाइ लडेर हामी बसेका छौँ।
हजुर,
कसले गर्दा भन्दा राजनीतिक दलले गर्दा। आजसम्म हामी चाहिँ एउटा राजनीतिक दलले जे बताए त्यही हुन्छ। राम्रो बताउँदा कुनै पनि राजनीतिक दल राम्रो गर्छ भने उसलाई पनि वाइ वाइ गर्नुपर्छ, नमन गर्नुपर्छ, आदर गर्नुपर्छ। तर जसले जे पनि घर फुटाउने, गवा छिमेकी फुटाउने, जिल्ला फुटाउने, वडा फुटाउने, भाइ भाइ लडाउने काम गर्छ भने त्यस्तोलाई तिरस्कार गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ भन्ने भनाइ छ मेरो।
जस्तै अब धरानतिरका वडाध्यक्ष हुनुहुन्छ नेत्र काफ्ले, सिधै नाम भन्नुपर्दा नेत्र काफ्ले, नेत्र काफ्लेको नेतृत्वमा वडा 13मा जसको जुन जनसमुदायलाई अप्ठ्यारो पर्छ उहाँले गर्नुपर्ने काम हो होइन। तर यस्तो काममा पनि उहाँले चाहिँ के हुन्छ भने एउटा ल अरूकै पार्टीकै होस् ल कसैलाई श्रमदान गर्नै गएको होस् न, तर त समयले जुन अघि तपाईँले भन्यो प्राकृतिक प्रकोपले थिचिरहेको अवस्थामा तपाईँको रोक लगाउनु कहाँसम्मको मूर्खता हो सर यो?
यो त महामूर्खता हो। हेर्नुहोस्, त्यो रेसिपी लाद्ने हो र यो रेसिपी साधना गर्ने हो र त्यो पार्टीको म पार्टी फलाना पार्टीको भन्ने हो र एउटा यस्तो अप्ठ्यारो इमर्जेन्सीमा त तपाईँको हेर्नुहोस्, हामीले यहाँ देखेका छौँ, हामीले पहिलेदेखि देखेको सज्जन राजनीतिक गर्ने मान्छेले प्रतिपक्षी विपक्षी अर्कालाई भोट हाले मान्छे मेरो दैला आयो भने मैले काम गरिदिनुपर्छ, आखिर एउटै क्षेत्रको एउटै जनता जिल्लाको जनता त हो नि भनेर काम गर्ने परम्परा हामीले देखिरहेको।
हो नि।
यो त सबै मती भ्रष्ट भएर अर्कालाई फेल खुवाउँदा आफू फेल खाने मात्रै तत्त्व हो। चाहे नेत्र काफ्ले हुन्, चाहे काफल होस्, चाहे जमुना होस्, चाहे यमुना होस्, चाहे जेसुकै होस्, जनता र समाज विरोधी जसले काम गर्छ, जसले समाजलाई उठाएर पर्दा र राम्रो हिसाब किताबले सहयोग गर्दैन, त्यस्तालाई चाहिँ जनप्रतिनिधि नभएर जनविद्रोही चाहिँ भन्छु म चाहिँ। हेर्नुहोस्,
जस्तो तपाईँले भन्नुभयो जनविद्रोही, किनभने जनताको सेवा गर्नको निम्ति जनताले त्यहाँ ठाउँमा पुऱ्याएको, जनताको सेवा गर्नको निम्ति पुऱ्याएको होस्, चाहे त्यो वडाध्यक्ष होस्, चाहे त्यो मेयर होस्, चाहे उपमेयर होस्, सबै जनताको हितको लागि यदि गैर कानुन विपरीत छ भने चाहिँ गर्न मिलेन। अब गैर कानुनी रूपमा चाहिँ जुन यो चाहिँ गरिदिनु पर्छ, यो चाहिँ अब मानवताको नाता पनि गाँसिन्छ नि त कहिले त। मानवताको एउटा भोकमारी लागेको व्यक्तिलाई तपाईँसँग 5 रुपियाँ छ भने त 1 रुपियाँ त दिन सकिन्छ नि त होइन। यस्तो अवस्थामा पनि तर लात हान्ने काम गरिन्छ।
होइन? अब यहाँनिर पार्टीको पार्टीको जुधाउने, तपाईँले भन्नुभयो पार्टी पार्टीको जुधाउँछ, प्रदेशको बजेट आउँछ लगेर यतातिर गर्छन्, बजेट आउँछ सिज हुन खोज्छ होइन? अब यस्तो समय त यो चलिरहेको छ, यस्तो चलिरहेको छ, तर धरानमा मात्रै चाहिँ यस्तो किन यो ब्रह्मलुट भइरहेको अवस्था आइरहेको छ? एकले अर्कालाई चाहिँ हानाहान, एकले अर्कालाई चाहिँ वाह वाह भनेको छ, खुट्टा तानातान गरेको छ। कारण चाहिँ के हो? यो मुख्य कारण जड के हो सर?
मैले तपाईँलाई मुख्य कारण अघि नै मैले बताइहालेँ नि, तपाईँले बुझ्नु भएन। हर्क साम्पाङ स्वच्छ सादा जीवन उच्च विचार हुनु न सच्चा इमान्दार तपाईँ कोशी प्रदेशकै एक नम्बरका जनप्रतिनिधि हुनु पहिलो नम्बर।
हजुर।
दोस्रो नम्बर बाणी चुडी काले काले मिलेर भाले खाउँ भनेर नभन्ने भ्रष्टाचार नगर्नु, सरकारी बजेट र आएका नगरपालिकाका बजेटहरू अनियमितता नगर्नु, जसले जे भन्यो त्यसमा नाचेर नहिँड्नु र अब कुनै पनि दलले यता जा उता जा भने कुनै पनि हिसाबले विचलित नहुनुले सबैभन्दा ठुलो बिख उहाँलाई त्यो कारणले सम्झेको।
दोस्रो। हजुर। नहिँड्नु। हजुर।
तर यो जतिसुकै दल बल हल जहाँ जहाँ लाग्नुपर्छ लागे पनि फरक परेन, तर सच्चा र इमान्दार शुद्ध विचार र विवेक भएका आजसम्म हर्क साम्पाङलाई साथ दिएका जनताले निर्णायक त भोलि पनि गर्छन्, आज पनि गर्छन्, तर सत्यको जित हुन्छ, कुनै पनि फरक पर्दैन।
जस्तै सर हामी अन्त्यमा छौँ, आज तिजको पनि शुभकामना तपाईँले दिनुभयो, धराने जनतादेखि लिएर देशका जति पनि हेर्नुभएको छ उहाँलाई तपाईँले तिजको शुभकामना दिनुभयो, भोकभोकै बसेको व्यक्तिहरूलाई त्यस्तो गरे होइन। यहाँनिर चाहिँ अब यो जति पनि आज अब यो धरानमा यस्तो अवस्था परिरहेको छ, यो सारा देश नेपालै रोइरहेको अवस्था छ। अस्ति पनि सामाजिक सञ्जालमा हामी देखिरहेका थियौँ, त्यहाँनिर चाहिँ एउटा लास चाहिँ बोक्नको निम्ति 3 दिन लागेर त्यहाँनिर 3 जना मात्रै मलामी देखिरहेको अवस्था, नेपाल यस्तो अवस्थामा पुगिसक्यो होइन। हामी अन्तिममा छौँ, यी सबै कुराहरूलाई समेटेर तपाईँ जनताहरूलाई के भन्न चाहनुहुन्छ?
म जनताहरूलाई के भन्न चाहन्छु भने अहिले पनि अब सर्टकटमै म भन्छु, अब अहिले आज हरितालिका तिजको पावन पर्वमा चाहिँ तपाईँको एक छाक पानी मात्र नखाइकन बस्नुभएका आमा, काकी, माइजू, दिदी, बहिनी सम्पूर्ण चेलीबेटीहरूलाई म तिजको शुभकामना पनि दिन चाहन्छु। तर अब त्योभन्दा नि बढी शुभकामना बिहानदेखि अहोरात्र यो अलिकति तपाईँको भूक्षय हुन्छ, हामीलाई बाढी पीडित हुन्छ, हामीलाई अप्ठ्यारो पर्छ भनेर समाजमा पानी शुद्ध नखाइकन खटेर अहिलेसम्म समाज सेवा गरेर काम गर्नुहुने धरानी जनताहरूलाई त म धेरै धेरै फेरि नमन पनि गर्छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अर्को कुरा चाहिँ हामी आम, म पनि जनता हो, हामी आम जनता र यो मिडिया हेरेर बस्नुहुने मान्छेले के गर्नु पर्यो भने सबैको लैलैमा लागेर हिँडेर जसले जे भन्यो त्यो नभइकन कान कौवाले कान लगायो भन्दामा कानै नछापिकन दौडिने कामको अन्त्य गर्नु पर्यो। जसले सच्चा इमान्दार जनता, देश, वडा, नगर जसलाई हराभरा बनाउन खोज्छ देखादेख पनि अर्काको बकाउमा लाएर मूर्ख बन्ने काम चाहिँ नगरेर हामी जनता एक भएर अन्याय अत्याचारको विरुद्धमा लाग्नुपर्छ भन्न अनुरोध गर्न चाहन्छु।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
हस्, मेहरबानी।